सर, हजुरहरूलाई धेरै धेरै बधाई छ। हजुरको शुभ नाम?
मेरो नाम Lindu Lama.
Finally life skill A1 pass गर्नुभयो, कस्तो अनुभव भइरहेछ हजुरलाई?
हजुर, खुसी लागिरहेछ, रमाइलो लागिरहेछ।
हजुरले कहिले इक्जाम दिनुभएको थियो?
मैले अप्रिल 30मा।
अप्रिल 30मा दिनुभएको थियो है।
हजुर,
कतिको डर लागेको थियो इक्जाम दिन जानुभन्दा अगाडि, कस्तो थियो तपाईँको अनुभव सुनाइदिनु।
अब पहिला दिएको थिएन, त्यही भएर अलिअलि मनमा डरै थियो, जस राम्रै गरियो।
हजुर, राम्रै गर्नुभयो। तपाईँलाई अगाडि के लागेको थियो? जस्तै लाइफ स्किल A1 भनेपछि धेरैजना डराउनुहुन्छ, यो त गाह्रो हुन्छ, सकिँदैन भन्ने लाग्छ नि त, धेरैजना स्टुडेन्टले त्यही भनिराख्नु भएको छ। तपाईँलाई चाहिँ कस्तो लागेको थियो अगाडि इक्जाम दिन जाँदै गर्दाखेरि, यो गाह्रो हुन्छ कि कस्तो आउँछ कि, कतिको डर लागेको थियो तपाईँलाई?
अब त्यहाँ एक्जामको बेला त अब यतिकैले अब डर त हुने नै भयो होइन, जस्तो सानो ठुलो जुन एक्जाम भयो भने त डर त मान्छेले भइहाल्छ।
हजुर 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 हजुर।
तर गर्दै जाँदा राम्रै भयो। अनि अब सुरुमा म यतिकै अब जान्छु भन्ने भइरहेको थियो, तर त्यो हिसाबले अब अलिकति प्रिपेयर पनि गर्नुपर्छ भनेर मैले चाहिँ आर्य
आर्य एकाडेमी।
एकाडेमीलाई रोजेर यहाँ आएँ र
कस्तो पाउनुभयो त यहाँको पढाउने कुराहरू, कस्तो लाग्यो तपाईँलाई?
जे होस् एकदम इजी वेमा उहाँहरूले पढाउनु भयो र पास हुन पनि सफल भएँ।
भनेपछि भाइले जस्तै कोही धेरैजना स्टुडेन्ट्सहरू चाहिँ लाइफ स्किल A1 गाह्रो हुन्छ भनेर बसिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ, के सुझाव दिन चाहनुहुन्छ?
अब गाह्रो खासै छैन, गाह्रो मान्नु भएन, कसरी लिने भन्ने कुरा हो।
हजुर। हजुर।
आफूले इजी वेमै लिनु र अब तपाईँको बेस कस्तो छ भन्ने कुरामा डिपेन्ड हुन्छ।
तपाईँले कसैलाई कोही प्र्याक्टिस गर्दै हुन्छ, कोही गर्दै हुन्छ, उहाँहरूलाई कसरी गर्दाखेरि चाहिँ अलिकति राम्रो होला भनेर भन्नु पऱ्यो भने के सुझाव दिनुहुन्छ?
उहाँहरूलाई मेन त अब मेहनत गर्नुहोस् होइन। अब कसको सबैको बेस एउटै हुँदैन होइन, कसै पढेकै हुँदैन, अब कोही पढेर 12, कोही ब्याचलर गरेको आएको, ब्याचलर गरेको मान्छे पनि छ, तर पनि पास हुन सक्दैन होइन।
हो। हजुर हजुर।
अब इङ्ग्लिसको बेस कस्तो छ भन्ने कुरामा डिपेन्ड हुने कुरा हो।
हो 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 हजुर।
अब बेस कमजोर छ भने तपाईँहरूले अलि धेरै नै मेहनत गर्नुपर्ने भयो, तर बेस भए पनि तपाईँलाई आइडिया चाहिँ चाहियो, आइडिया पनि चाहियो।
मिहिनेत गर्नु पर्यो, तर सम्भव चाहिँ छ। हो, त्यसरी गर्नु। हस् हस्, तपाईँलाई वान सेकेन्ड धेरै धेरै बधाई छ, कङ्ग्रेचुलेसन्स।
धेरै धेरै धन्यवाद आर्य एकाडेमीलाई पनि।
आफ्नो इङ्ग्लिस लेभललाई इन्हान्स गर्न चाहनुहुन्छ, इम्प्रुभ गर्न चाहनुहुन्छ र इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ भने तल दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।